गुड मर्निङ प्रिय साथीहरू, सन्चै हुनुहुन्छ होला। म पनि फेरि आज हजुरहरूलाई विशेष गरी मेरो गार्डनमा रहेको विभिन्न कलरको भिन्का फ्लावरहरूलाई चाहिँ लिएर आउँदैछु। साथीहरू, हजुरहरूलाई थाहा छ म चाहिँ जहिले पनि बाख्रा पालन सम्बन्धी भिडियोहरू बनाउने गर्छु, तर मलाई कहिलेकाहीँ मेरो गार्डनमा रहेको फुलहरूलाई पनि सेयर गर्नु मन लाग्छ। साथीहरू, मेरो गार्डनमा चाहिँ विभिन्न कलरको भिन्का फ्लावरहरू छन्। यसलाई चाहिँ मैले यसरी दामी गरेर सजाएर राखेको छु। हेर्नुहोस् न साथीहरू, व्हाइट कलर अनि रेड कलर, अनि यो चाहिँ गाढा पिङ्क भयो। यो चाहिँ टिक्क लागेको भिन्का फ्लावर हेर्नु सक्नुहुनेछ। अनि यो चाहिँ यहाँ बिस्कास छ मेरो, एकदमै राम्रो। यो चाहिँ साथीहरू, यो चाहिँ ठुलो बोट हुन्छ, तर कलमी गरेर आफ्नो गमलामा रोप्यो भने यसरी दामी फुल्न सक्छ। अनि यो चाहिँ रेड कलरको भिन्का, हेर्नुहोस् त, दामी फुलिरहेछ। अनि साथीहरू, यो चाहिँ मेरो पोर्चुलका भन्छ इङ्ग्लिसमा चाहिँ, नेपालीमा चाहिँ थाहा छैन। यो पनि मेरो गार्डनमा चाहिँ धेरै प्रकारको छ। यो चाहिँ फेरि अहिले हो यसको सिजन चाहिँ एकदमै राम्रो फुलिरहेको छ, येलो कलरको। यो चाहिँ बेगमबेली हो, मेरो चाइनिज बेगमबेली। यो चाहिँ मुजुमुजु परेर फुल्छ जतिखेर पनि, हिउँद बर्खा पनि हेर्नु सक्नुहुनेछ। अब यिनीहरूलाई चाहिँ मेरोमा कलमी गर्ने बेला भइसकेको छ। यो चाहिँ धेरै भएपछि कलमी गर्नुपर्छ, दामी भएर फुलेर जान्छ। यो चाहिँ मेरो पिङ्क कलरको लालपाती हो साथीहरू। भर्खरै नै यसलाई चाहिँ मैले हुर्काउँदैछु। लालपाती पनि धेरै प्रकारको हुन्छ, मसँग 3 प्रकारको लालपाती छ। अनि हजुरहरूलाई चाहियो भने कमेन्ट गर्नु होला है। दामी छ पनि पिङ्क कलरकै लालपाती हो, दामी रहेछ। यो पनि मेरोमा चाहिँ एकदमै दामी छ, तर यो फुलको नाम चाहिँ के हो मलाई थाहा छैन। साथीहरूलाई थाहा छ भने यसलाई चाहिँ कमेन्टमा लेखिदिनु होला है। यो चाहिँ मेरो सुनखरी फुल भर्खरै फुल्दैछ। यो चाहिँ एकदमै दामी राम्रो पनि हुन्छ। यसरी आफ्नो घरको ठाउँमा रोप्न सकिन्छ। अब मैले बाहिरपट्टि पनि रोपेको छु साथीहरू। येलो कलरको दामी घडी फुल पोर्चुलका। यो चाहिँ पिङ्क कलरको हो, दामी छ। अब साथीहरू, हजुरहरूले मेरो यो भिडियो मन पर्नुभयो भने लाइक कमेन्ट गर्नु होला। मसँग अरू पनि फुलहरू छ, मन पर्यो भने म फेरि हजुरहरूलाई नेक्स्ट भिडियोमा गर्नेछु। त्यति लागि thanks for watching.